यो कहिलेदेखि सुरु भयो यसरी बनाउन?
पोहोर 3 वर्ष भइसक्यो होला।
मोटो पातलो बनाएछ होइन।
अँ,
यो देउराली सोसाइटी चाहिँ यो के हो?
देउराली सोसाइटी एउटा संस्था। तल गएर खिच्नु न यहाँदेखि पहिला।
यसले के गर्छ?
देउराली सोसाइटीले यो आइएनजिओ एनजिओ हो।
ए
यो पारिपट्टिको तम्मरगढी रोड थियो, यो रानीगाउँ स्याब्रुम्बा। यता तल जाउँ ल, आउनुहोस्।
यहाँ माथि चाहिँ
यो
के छ त्यता?
यहाँ माथि पो रहेछ त यहाँ त हो।
त्यता नजानु,
आउनु न यता। लु, मैले गीत त खुब मेरो कार्यक्रममा बजाउँछु नि, पिमेन्दा कम ए भन्ने तपाईँको गीत।
खोइ अर्को चाहिँ बजाउनुहुन्न।
अर्को कुन
यसको ऐतिहासिक पृष्ठभूमि केही छ?
यसको छ होला, छनु त।
ल के छ यसको बारेमा तपाईँले जानकार भएअनुसार यो के हो? यो मान्छेले बनाएको कि आफै बनेको यो?
यो पहिला यहाँ नाङ्गाहरू बस्थे भन्ने कुरो पनि छ होइन। यो खासै यो के हो यसको इतिहास?
होइन भनेपछि यो एक खाले ढुङ्गा रहेछ होइन?
यतापट्टि पनि छ नि, यो यहाँ
होइन यो के अरे फुक्को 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 त यो ढुङ्गै पो फरक खाले रहेछ है। सबै ठाउँ यस्तो ढुङ्गा छ त?
छैन।
यो ढुङ्गा छैन सबै ठाउँ।
यसलाई चाहिँ एकदम पर्यटकीय स्थल बनाउनको लागि परेका छन्।
यो काट्न चाहिँ काटेकै रहेछ ढुङ्गा होइन, तर अब कहिले काटिएको भन्ने चाहिँ थाहा भएन।
होइन, यो यस्तै भन्ने कुरा
यस्तै हो त यो?
यस्तै अरे भन्दा पनि अब मैले चाहिँ सामान्य सुनेको चाहिँ के हो भने नि, यो अब विभिन्न किसिमले मान्छेले आफ्नो आफ्नै तर्क गर्छन्। कसैले चाहिँ यहाँनिर पहिला यो युद्ध गर्दाखेरि लुक्ने ठाउँ भन्ने कुरा पनि गर्छन् होइन। कसैले चाहिँ यो मान्छे उत्पत्ति हुँदाखेरि देखि नै यो बस्ने घर मान्छेहरूको भन्ने कुरा पनि छ। यो कसैले नाङ्गाहरू बसे, नाङ्गाहरू यहाँ बसेका थिए पहिला भन्ने कुरा पनि छ।
पहिला
अनि नाङ्गाहरू यहाँ बसेर नाङ्गाको च्यानहरू पनि पर छ होइन, यो पर गढीमा।
कहाँ छ? ए माथि त्यहाँ भ्यू टावर बनाऊ।
अनि भ्यू टावर त यता माथि
ए गढी छुट्टै र हो।
छुट्टै
ए भनेपछि नि यो त यस्तै हो, पहिला नै यस्तै भन्ने कुरा है।
यस्तै।
एक अनौठो रहेछ यो है। कि जोडी त यहाँ रहेछ। यो हात्ती चाहिँ कहिले बनाइयो त?
यो हात्ती यिनीहरू सँगै हो।
यो हात्ती
यो चाहिँ एकदम पर्यटकीय स्थल यो बनाएको हो होइन। अब यहाँदेखि तपाईँको फुट ट्र्याक छ क्या, यहाँदेखि माथि गएपछि यहाँ माथि फाल्गुनन्द पार्क माथि पुग्छ, फाल्गुनन्द पार्कदेखि माथि भ्यू टावर पुग्छ। यो एकदम पर्यटकीय स्थल बनाउन खोजिएको हो होइन।
भ्यू टावर
यहाँ आउने मान्छे भ्यू टावर पुगेर आउँछ, भ्यू टावर पुग्ने मान्छे यहाँ पनि आओस् भन्ने हिसाबले बनाइयो होइन।
हिसाबले यो बनाइयो।
अब यहाँदेखि फुट ट्र्याक यहाँदेखि हिँड्दै हिँड्दै गयो भने यहाँ माथि फाल्गुनन्द पार्क भन्ने आउँछ एउटा, अनि त्यो पार्क पुगेपछि चाहिँ माथितिर भ्यू टावर।
भनेपछि यसको अब तारबारको आवश्यक रहेछ नि। यो के हो यसको नाम? जङ्गे हात्ती। अनि यो पनि रहेछ होइन।
यो
यो अब पोखरी रहेछ। यहाँ के त माछा राख्ने?
माछाभन्दा पनि यो स्विमिङ पुल भन्नु खोजेको, गर्नु खोजेको हो,
स्विमिङ चाहिँ गर्नु खोजेको।
तर यहाँ अलिक व्यवस्थित भएको छैन।
अब यो चाहिँ अब कहिले सरसफाइ गर्ने त?
यो त अस्ति त राम्रो थियो, अहिले पो सबै भएर आएछ क्या। चोरी भएछ नि हौ,
चोरी भएको कि भाँचेको?
काटेकै जस्तो छ।
चोरी भयो।
चोरी भो चोरी भो, खराएको जराएको सिङ चोरी भो। अनि यहाँ कोहङ पनि छ त।
यो चाहिँ बनाएको नि।
मेहेगो मेहेगुवाङ लगेछ नि हौ, किन त्यस्तो गरेको? कि ट्याक्कै भाँचेको यो?
भाँचेको नि यो उसमा होल्डिङ गरेको नि।
ए ए ए
ए यो त रबरको तला त नि,
रबरै हो नि।
यो ओरिजिनल होइन नि, यो भाँचेको हो।
होइन,
यसको ठ्याक्कै मिङ के पो?
याकेनामा पार्क भन्ने छ, याकेनामा पार्क,
एक्केनामा पार्क।
याकेनेमा पार्क चाहिँ हो।
तर यो धेरै अगाडि काटिएको होला, कुन्तिएको होला।
पुरा दुईजना परेर त अट्ने रहेछ नि,
यहाँ पो ओढारमा पुग्यौँ ओढारमा पुग्यौँ भन्दै फोटो खिच्दो रहेछन्।
अट्ने रहेछ नि दुईजना तिनजना।
यहाँ नि दुई तिनजना त अट्छ नि।
यस्तो होस् नि
यहाँ पनि निकै लगानी चाहिँ भएको रहेछ होइन। यहाँ मासतिर पनि बस्ने ठाउँ अरे। ए
आतुलाम kita iba bojesi. ए ओया यहाँ राखेको
यो पार्क रहेछ बस्ने ठाउँ। यहाँ विकसित बनाउन खोजिएको छ। फोहोर मलाई भनिएको छ, फोहोर व्यवस्थित गर्ने बेला भएको रहेछ। अब यहाँ पर्यटक स्थलको रूपमा यस क्षेत्रलाई विकास गर्ने यहाँको योजना रहेछ। चाहिँ नि के अरे ठिकै छ, राम्रो हुन सकोस्। थोक फेला रहेछ यहाँ।
यो त हुन्छ भरोसा
कुन त उहिले त गएको तर बाटो बिर्सियो।
यही बाटो त होला नि।
हिँडेर त टाढो पर्छ नि, बाइकमै जानुपर्छ।
ए
बनेछ। कस्तो पो थियो
यसै फोटो नखिची फर्किनु भयो त।
फोटो?
भुटान जाने बाटो यही होला होइन?
होइन, हिँड्दा चाहिँ